तपाईहरुलाई जीटी स्मार्ट भिजन युट्युब च्यानलमा स्वागत छ। बैंकको तयारी गर्दै बसिराख्नुभएका सम्पूर्ण प्रिय विद्यार्थीहरूमाझ सधैँ जस्तै आज पनि प्रिटेस्ट इक्जाम मोडेल सेट 2 लिएर आएका छौँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सर्वप्रथम त यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, किनभने हामीले सधैँ यस च्यानलमा राष्ट्रिय वाणिज्य बैंकको सिलेबसको आधारमा मोडेल सेट तयार गरी भिडियोहरू अपलोड गर्ने गरेका छौँ। हामीले प्रत्येक प्रश्न 2 पटक पढ्नेछौँ भने तर गणितको प्रश्न भने 3 पटक पढ्नेछौँ। त्यो समयमा तपाईले उक्त प्रश्नको उत्तर गेस गर्नुहोला। प्रश्न सुरु गर्नुभन्दा अगाडि प्लिज यो भिडियोलाई एउटा लाइक गरिदिनुहोस्। अब जाउँ क्वेसन नम्बर 1 मा। नेपालको पहिलो विकास बैंक नेपाल औद्योगिक विकास बैंकलाई राष्ट्रिय वाणिज्य बैंकको प्राप्ति गरी एकीकृत कारोबार कहिलेबाट सुरु भयो? फेरि एकपटक, नेपालको पहिलो विकास बैंक नेपाल औद्योगिक विकास बैंकलाई राष्ट्रिय वाणिज्य बैंकको प्राप्ति गरी एकीकृत कारोबार कहिलेबाट सुरु भयो? अप्सन नम्बर क मा रहेको छ विक्रम सम्वत 2075 साल वैशाख 10 गते। अप्सन नम्बर ख मा रहेको छ विक्रम सम्वत 2075 साल वैशाख 14 गते। अप्सन नम्बर ग मा रहेको छ विक्रम सम्वत 2075 साल वैशाख 17 गते। अप्सन नम्बर घ मा रहेको छ विक्रम सम्वत 2075 साल वैशाख 19 गते। पक्कै पनि तपाईले अहिलेसम्म यसको एन्सर गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ विक्रम सम्वत 2075 साल वैशाख 19 गते। त्यस्तै गरी हामी क्वेसन नम्बर 2 मा जाउँ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई धितो लिई वा बिना धितो प्रति व्यक्ति रु 1,50,000 सम्मको कर्जा कुन कर्जामा पर्दछ? फेरि एकपटक, वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई धितो लिई वा बिना धितो प्रति व्यक्ति रु 1,50,000 सम्मको कर्जा कुन कर्जामा पर्दछ? अप्सन नम्बर क मा रहेको छ व्यक्तिगत कर्जा, अप्सन नम्बर ख मा रहेको छ विपन्न वर्ग कर्जा, अप्सन नम्बर ग मा रहेको छ कोषमा आधारित कर्जा, त्यस्तै गरी अप्सन नम्बर घ मा रहेको छ गैर कोषमा आधारित कर्जा। पक्कै पनि तपाईले अहिलेसम्म एन्सरको गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख विपन्न वर्ग कर्जा। त्यस्तै गरी फेरि हामी क्वेसन नम्बर 3 मा जाउँ। कुनै पनि खातामा कति रकम भन्दा बढी रकम जम्मा गर्न खाता धनी बाहेकको व्यक्ति आएमा अनिवार्य पहिचान हुन सक्ने कागजात लिनु पर्दछ। फेरि एकपटक, कुनै पनि खातामा कति रकम भन्दा बढी रकम जम्मा गर्न खाता धनी बाहेकको व्यक्ति आएमा अनिवार्य पहिचान हुन सक्ने कागजात लिनु पर्दछ। अप्सन नम्बर क मा रहेको छ रु 1 लाख भन्दा बढी, अप्सन नम्बर ख मा रहेको छ रु 2 लाख भन्दा बढी, अप्सन नम्बर ग मा रहेको छ रु 5 लाख भन्दा बढी, अप्सन नम्बर घ मा रहेको छ रु 10 लाख भन्दा बढी। यसको एन्सर तपाईले अहिलेसम्म गेस गरिसक्नुभयो होला। यसको एन्सर रहेको छ अप्सन नम्बर क रु 1 लाख भन्दा बढी। अब क्वेसन नम्बर 4 मा जाउँ। आर्थिक वर्ष 2077 र 78 मा निक्षेप परिचालन कति प्रतिशतले बढेको थियो? फेरि एकपटक, आर्थिक वर्ष 2077 र 78 मा निक्षेप परिचालन कति प्रतिशतले बढेको थियो? अप्सन नम्बर क मा रहेको छ 21.2%, अप्सन नम्बर ख मा रहेको छ 21.3%, अप्सन नम्बर ग मा रहेको छ 21.4%, अप्सन नम्बर घ मा रहेको छ 21.5%। अहिलेसम्म तपाईले पक्कै पनि एन्सरको गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग 21.4%। त्यस्तै गरी अब हामी क्वेसन नम्बर 5 मा जाउँ। प्रिन्सिपल भई कारोबार गर्ने विप्रेषक कम्पनीको चुक्ता पुँजी कति हुनुपर्दछ? फेरि एकपटक, प्रिन्सिपल भई कारोबार गर्ने विप्रेषक कम्पनीको चुक्ता पुँजी कति हुनुपर्दछ? अप्सन नम्बर क मा रहेको छ 5 करोड, अप्सन नम्बर ख मा रहेको छ 10 करोड, अप्सन नम्बर ग मा रहेको छ 15 करोड, अप्सन नम्बर घ मा रहेको छ 20 करोड। पक्कै पनि तपाईले सही एन्सरको गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख यानि कि 10 करोड। अब हामी क्वेसन नम्बर 6 मा जाउँ।
विश्वमा चेकको प्रचलन सर्वप्रथम कुन देशबाट भएको थियो? फेरि एकपटक, विश्वमा चेकको प्रचलन सर्वप्रथम कुन देशबाट भएको थियो? अप्सन नम्बर कमा रहेको छ अमेरिका, अप्सन नम्बर खमा रहेको छ इङ्ल्यान्ड, अप्सन नम्बर गमा रहेको छ हल्यान्ड, अप्सन नम्बर घमा रहेको छ फ्रान्स। पक्कै पनि तपाईँले सही एन्सर गेस गरिसक्नुभयो होला। अब यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग यानि कि हल्यान्ड। यस्तै गरी हामी क्वेसन नम्बर 7मा जाउँ। नेपालमा धितोपत्र बोर्डको स्थापना कहिले भएको थियो? फेरि एकपटक, नेपालमा धितोपत्र बोर्डको स्थापना कहिले भएको थियो? अप्सन नम्बर कमा रहेको छ सन् 1993 जुन 6, अप्सन नम्बर खमा रहेको छ सन् 1993 जुन 7, त्यस्तै गरी अप्सन नम्बर गमा रहेको छ सन् 1993 जुन 8, त्यस्तै गरी अप्सन नम्बर घमा रहेको छ सन् 1993 जुन 9। पक्कै पनि तपाईँले सही एन्सर गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख सन् 1993 जुन 7। अब क्वेसन नम्बर 8मा जाउँ। हाल नेपालका गभर्नर महाप्रसाद अधिकारी नियुक्ति हुनुभन्दा अगाडि नेपालका गभर्नर को थिए? फेरि एकपटक, हाल नेपालका गभर्नर महाप्रसाद अधिकारी नियुक्ति हुनुभन्दा अगाडि नेपालका गभर्नर को थिए? अप्सन नम्बर कमा रहेको छ चिरञ्जीवी नेपाल, अप्सन नम्बर खमा रहेको छ युवराज खतिवडा, अप्सन नम्बर गमा रहेको छ हिमालय शमशेर जबरा राणा, अप्सन नम्बर घमा रहेको छ गणेश बहादुर थापा। पक्कै पनि तपाईँले एन्सरको गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क यानि कि चिरञ्जीवी नेपाल। अब हामी क्वेसन नम्बर 9मा जाउँ। तलका मध्ये 100% शुद्ध सुन कुन हो? फेरि एकपटक, तलका मध्ये 100% शुद्ध सुन कुन हो? अप्सन नम्बर कमा रहेको छ 18 क्यारेटको, अप्सन नम्बर खमा छ 22 क्यारेटको, अप्सन नम्बर गमा रहेको छ 24 क्यारेटको, अप्सन नम्बर घमा रहेको छ 26 क्यारेटको। पक्कै पनि तपाईँले सही एन्सर गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग यानि कि 24 क्यारेटको। अब जाउँ क्वेसन नम्बर 10मा। नेपाल राष्ट्र बैङ्कको गभर्नरको नियुक्ति कति दफा बमोजिम हुने व्यवस्था रहेको छ? फेरि एकपटक, नेपाल राष्ट्र बैङ्कको गभर्नरको नियुक्ति कति दफा बमोजिम हुने व्यवस्था रहेको छ? अप्सन नम्बर कमा रहेको छ दफा 16, अप्सन नम्बर खमा रहेको छ दफा 17, अप्सन नम्बर गमा रहेको छ दफा 14, अप्सन नम्बर घमा रहेको छ दफा 15। पक्कै पनि तपाईँले एन्सरको गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ दफा 15। अब जाउँ क्वेसन नम्बर 11मा। नेपाल राष्ट्र बैङ्कको लेखा परीक्षण कसले गर्दछ? फेरि एकपटक, नेपाल राष्ट्र बैङ्कको लेखा परीक्षण कसले गर्दछ? अप्सन नम्बर कमा रहेको छ महालेखा परीक्षकले, अप्सन नम्बर खमा रहेको छ सञ्चालक समितिले तोकेको लेखा परीक्षकले, अप्सन नम्बर गमा रहेको छ मान्यता प्राप्त लेखा परीक्षकले, अप्सन नम्बर घमा रहेको छ नेपाल सरकारद्वारा नियुक्त लेखा परीक्षकले। तपाईँले यसको एन्सर गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क महालेखा परीक्षकले। त्यस्तै गरी अब जाउँ क्वेसन नम्बर 12मा। प्रमुख कार्यकारी अधिकृत वा सिइओको कार्यकाल बढीमा कति वर्षको हुन्छ? फेरि एकपटक, प्रमुख कार्यकारी अधिकृत वा सिइओको कार्यकाल बढीमा कति वर्षको हुन्छ? अप्सन नम्बर कमा रहेको छ 5 वर्ष, अप्सन नम्बर खमा रहेको छ 6 वर्ष, अप्सन नम्बर गमा रहेको छ 7 वर्ष, अप्सन नम्बर घमा रहेको छ 4 वर्ष। पक्कै पनि तपाईँले एन्सर गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ यानि कि 4 वर्ष। त्यस्तै गरी अब क्वेसन नम्बर 13मा जाउँ। बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार दण्ड सजाय सम्बन्धी व्यवस्था कति दफामा उल्लेख गरिएको छ? फेरि एकपटक, बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार दण्ड सजाय सम्बन्धी व्यवस्था कति दफामा उल्लेख गरिएको छ? अप्सन नम्बर कमा रहेको छ दफा 14, अप्सन नम्बर खमा रहेको छ दफा 15, अप्सन नम्बर गमा रहेको छ दफा 16, अप्सन नम्बर घमा रहेको छ दफा 17। पक्कै पनि तपाईँले सही एन्सर गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख दफा 15। त्यसपछि क्वेसन नम्बर 14मा जाउँ। सम्पत्ति शुद्धिकरण निवारण ऐन कहिलेबाट प्रमाणीकरण भएको थियो?
फेरि एकपटक, सम्पत्ति सुदृढीकरण निवारण ऐन कहिलेबाट प्रमाणीकरण भएको थियो? अप्सन नम्बर कमा रहेको छ विक्रम सम्वत 2064 साल 10 महिना 10 गते। अप्सन नम्बर खमा रहेको छ विक्रम सम्वत 2064 साल 10 महिना 12 गते। अप्सन नम्बर गमा रहेको छ विक्रम सम्वत 2064 साल 10 महिना 14 गते। अप्सन नम्बर घमा रहेको छ विक्रम सम्वत 2064 साल 10 महिना 16 गते। पक्कै पनि तपाईँले एन्सरको गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग, यानि कि विक्रम सम्वत 2064 साल 10 महिना 14 गते। अब जाउँ क्वेसन नम्बर 15मा। नेपालको पहिलो विदेशी बैङ्कको संयुक्त लगानीमा स्थापना भएको बैङ्क कुन हो? फेरि एकपटक, नेपालको पहिलो विदेशी बैङ्कको संयुक्त लगानीमा स्थापना भएको बैङ्क कुन हो? अप्सन नम्बर कमा रहेको छ global IMA bank. Option number खमा रहेको छ कृषि विकास बैङ्क। अप्सन नम्बर गमा रहेको छ Dubai bank limited. Option number घमा रहेको छ नेपाल अरब बैङ्क लिमिटेड। पक्कै पनि तपाईँले एन्सर गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ, यानि कि नेपाल अरब बैङ्क लिमिटेड। तपाईँलाई व्यवस्थापन र लेखाबाट प्रिटेस्ट इक्जाममा 10वटा क्वेसन 2 मार्क्स गरेर जम्मा जम्मै 20 मार्क्सको सोध्ने गर्दछ। अब जाउँ क्वेसन नम्बर 16मा। मानव संसाधन व्यवस्थापनको प्राप्ति कार्य अन्तर्गत तलका मध्ये कुन होइन? फेरि एकपटक, मानव संसाधन व्यवस्थापनको प्राप्ति कार्य अन्तर्गत तलका मध्ये कुन होइन? अप्सन नम्बर कमा रहेको छ कार्य सम्पादन मूल्याङ्कन। अप्सन नम्बर खमा रहेको छ मानव संसाधन योजना। त्यस्तै गरी अप्सन नम्बर गमा रहेको छ रिक्त पदको पहिचान। त्यस्तै गरी अप्सन नम्बर घमा रहेको छ परीक्षा सञ्चालन। पक्कै पनि तपाईँले एन्सरको गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क, कार्य सम्पादन मूल्याङ्कन। त्यस्तै गरी अब क्वेसन नम्बर 17मा जाउँ। मानव संसाधन व्यवस्थापनको उद्देश्य के हो? फेरि एकपटक, मानव संसाधन व्यवस्थापनको उद्देश्य के हो? अप्सन नम्बर कमा रहेको छ मानव संसाधन प्राप्ति। अप्सन नम्बर खमा रहेको छ मानव संसाधन परिचालन। अप्सन नम्बर गमा रहेको छ कर्मचारी उत्प्रेरणा। अप्सन नम्बर घमा रहेको छ माथिका सबै। पक्कै पनि तपाईँले एन्सर गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ, यानि कि माथिका सबै। अब जाउँ क्वेसन नम्बर 18मा। तलका मध्ये कार्य सम्पादन मूल्याङ्कनमा समस्या कुन होइन? फेरि एकपटक, तलका मध्ये कार्य सम्पादन मूल्याङ्कनमा समस्या कुन होइन? अप्सन नम्बर कमा रहेको छ बढुवाका लागि मात्र बढी उपयोगी। अप्सन नम्बर खमा रहेको छ मूल्याङ्कनमा एकरूपता नहुने। त्यस्तै गरी अप्सन नम्बर गमा रहेको छ काममा ढिलाइ हुने। त्यसपछि अप्सन नम्बर घमा रहेको छ खुल्ला वा गोप्य विषयमा विवाद। पक्कै पनि तपाईँले एन्सरको गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग, काममा ढिलाइ हुने।
अब जाउँ क्वेसन नम्बर 19मा। एउटा व्यवस्थापकको लागि तलको मध्ये कुन सिद्धान्त बढी उपयोगी हुन्छ? फेरि एकपटक, एउटा व्यवस्थापकको लागि तलका मध्ये कुन सिद्धान्त बढी उपयोगी हुन्छ? अप्सन नम्बर कमा रहेको छ व्यवस्थापकको दिमागमा भर पर्दछ। त्यस्तै गरी अप्सन नम्बर खमा रहेको छ एक्स सिद्धान्त। त्यस्तै गरी अप्सन नम्बर गमा रहेको छ ऐ सिद्धान्त। त्यस्तै गरी अप्सन नम्बर घमा रहेको छ कुनै पनि होइन। पक्कै पनि तपाईँले एन्सरको सही गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग, ऐ सिद्धान्त।
त्यस्तै गरी अब जाउँ क्वेसन नम्बर 20मा। कर्मचारी तन्त्रका जन्मदाता को हुन्? फेरि एकपटक, कर्मचारी तन्त्रका जन्मदाता को हुन्? अप्सन नम्बर कमा रहेको छ एच फायोल। अप्सन नम्बर खमा रहेको छ एफडब्लु टेलर। अप्सन नम्बर गमा रहेको छ म्याक्स वेबर। अप्सन नम्बर घमा रहेको छ मार्शल। अब तपाईँले पक्कै पनि यसको सही एन्सर गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग, म्याक्स वेबर। त्यस्तै गरी अब जाउँ क्वेसन नम्बर 21मा। तलका मध्ये कुन एउटै तहका कर्मचारी बीच प्रवाह गरिने सञ्चार हो? फेरि एकपटक, तलका मध्ये कुन एउटै तहका कर्मचारी बीच प्रवाह गरिने सञ्चार हो? अप्सन नम्बर कमा रहेको छ तलतिर माध्यम। अप्सन नम्बर खमा रहेको छ माथितिर माध्यम। अप्सन नम्बर गमा रहेको छ समतल माध्यम। अप्सन नम्बर घमा रहेको छ दुईतिर माध्यम। पक्कै पनि तपाईँले एन्सर गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग, समतल माध्यम।
त्यस्तै गरी अब जाउँ क्वेसन नम्बर 22 मा। सामान बिक्री गर्दा लागेको खर्चलाई तलका मध्ये कुन खातामा अभिलेख राखिन्छ? फेरि एकपटक, सामान बिक्री गर्दा लागेको खर्चलाई तलका मध्ये कुन खातामा अभिलेख राखिन्छ? अप्सन नम्बर कमा रहेको छ व्यापार हिसाब खाता, अप्सन नम्बर खमा रहेको छ सामान खरिद खाता, अप्सन नम्बर गमा रहेको छ नाफा नोक्सान बाँडफाँड खाता, अप्सन नम्बर घमा रहेको छ नाफा नोक्सान खाता। पक्कै पनि तपाईले एन्सर गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ नाफा नोक्सान खाता। अब जाउँ त्यस्तै गरी क्वेसन नम्बर 23 मा। तलका कुन समीकरणले वासलातलाई जनाउँदछ? फेरि एकपटक, तलका कुन समीकरणले वासलातलाई जनाउँदछ? अप्सन नम्बर कमा रहेको छ दायित्व प्लस पुँजी इक्वल टु सम्पत्ति, अप्सन नम्बर खमा रहेको छ सम्पत्ति इक्वल टु दायित्व माइनस पुँजी, अप्सन नम्बर गमा रहेको छ सम्पत्ति इक्वल टु दायित्व इक्वल टु पुँजी। त्यस्तै गरी अप्सन नम्बर घमा रहेको छ सम्पत्ति प्लस दायित्व प्लस पुँजी। पक्कै पनि तपाईले एन्सरको गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क दायित्व प्लस पुँजी इक्वल टु सम्पत्ति। त्यस्तै गरी अब जाउँ क्वेसन नम्बर 24 मा। स्थिर सम्पत्ति र चालु सम्पत्तिको योगफललाई के भनिन्छ? फेरि एकपटक, स्थिर सम्पत्ति र चालु सम्पत्तिको योगफललाई के भनिन्छ? अप्सन नम्बर कमा रहेको छ स्थिर सम्पत्ति, अप्सन नम्बर खमा रहेको छ कुल सम्पत्ति, अप्सन नम्बर गमा रहेको छ दृश्य सम्पत्ति, अप्सन नम्बर घमा रहेको छ चालु सम्पत्ति। पक्कै पनि तपाईले एन्सरको सही गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख कुल सम्पत्ति। अब जाउँ त्यस्तै गरी क्वेसन नम्बर 25 मा। व्यावसायिक कारोबारमा तलका मध्ये कुनलाई चालु खर्चका रूपमा लिइन्छ? फेरि एकपटक, व्यावसायिक कारोबारमा तलका मध्ये कुनलाई चालु खर्चका रूपमा लिइन्छ? अप्सन नम्बर कमा रहेको छ ऋण चुक्ता, अप्सन नम्बर खमा रहेको छ घर खरिद, अप्सन नम्बर गमा रहेको छ ब्याज भुक्तानी, अप्सन नम्बर घमा रहेको छ माथिका सबै। पक्कै पनि तपाईले सही गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग यानि कि ब्याज भुक्तानी। त्यस्तै गरी हामीलाई गणितबाट प्रिटेस्ट इक्जाममा 10वटा क्वेसन प्रति क्वेसन 2 मार्क्स गरेर 20 मार्क्सको सोध्ने गर्दछ। अब जाउँ क्वेसन नम्बर 26 मा। 20% ब्याज दरमा कति रुपैयाँ दिँदा दिनको रु 1 का दरले ब्याज पाइन्छ? 20% ब्याज दरमा कति रुपैयाँ दिँदा दिनको रु 1 का दरले ब्याज पाइन्छ? फेरि एकपटक, 20% ब्याज दरमा कति रुपैयाँ दिँदा दिनको रु 1 का दरले ब्याज पाइन्छ? अप्सन नम्बर कमा रहेको छ रु 1800, अप्सन नम्बर खमा रहेको छ रु 1825, अप्सन नम्बर गमा रहेको छ रु 1850, त्यस्तै गरी अप्सन नम्बर घमा रहेको छ रु 1875। पक्कै पनि तपाईले एन्सर गेस गरिसक्नुभयो होला। अब यसको सही एन्सर हो अप्सन नम्बर ख यानि कि रु 1825। त्यस्तै गरी अब जाउँ हामी क्वेसन नम्बर 27 मा। 2/4 प्रतिशतलाई दशमलवमा लेख्दा कति हुन्छ? 2/4 प्रतिशतलाई दशमलवमा लेख्दा कति हुन्छ? फेरि एकपटक, 2/4 प्रतिशतलाई दशमलवमा लेख्दा कति हुन्छ? अप्सन नम्बर कमा रहेको छ 0.5, अप्सन नम्बर खमा रहेको छ 0.05, अप्सन नम्बर गमा रहेको छ 0.005, त्यस्तै गरी अप्सन नम्बर घमा रहेको छ 0.0005। पक्कै पनि तपाईले सही एन्सर गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग 0.005। त्यही गरी अब जाउँ क्वेसन नम्बर 28 मा। एउटा समारोहमा 10% मानिसहरू बढ्दा 330 जना हुन्छन् भने सुरुमा कति जना रहेछन्?
एउटा समारोहमा 10% मानिसहरू बढ्दा 330 जना हुन्छन् भने सुरुमा कतिजना रहेछन्? फेरि एकपटक, एउटा समारोहमा 10% मानिसहरू बढ्दा 330 जना हुन्छन् भने सुरुमा कतिजना रहेछन्? अप्सन नम्बर कमा रहेको छ 300 जना, अप्सन नम्बर खमा रहेको छ 310 जना, अप्सन नम्बर गमा रहेको छ 320 जना, अप्सन नम्बर घमा रहेको छ 290 जना। पक्कै पनि तपाईले एन्सर गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क, यानि कि 300 जना। त्यसै गरी अब जाउँ क्वेसन नम्बर 29 मा। 8, 16 र 24 को लस कति हुन्छ? 8, 16 र 24 को लस कति हुन्छ? फेरि एकपटक, 8, 16 र 24 को लस कति हुन्छ? अप्सन नम्बर कमा रहेको छ 32, अप्सन नम्बर खमा रहेको छ 48, अप्सन नम्बर गमा रहेको छ 64, अप्सन नम्बर घमा रहेको छ 72। पक्कै पनि तपाईले सही एन्सर गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, यानि कि 48। गरी अब जाउँ क्वेसन नम्बर 30 मा। 20वटा कलमको मूल्य रु 200 पर्दछ भने 12वटा कलमको मूल्य कति पर्दछ? 20वटा कलमको मूल्य रु 200 पर्दछ भने 12वटा कलमको मूल्य कति पर्दछ? फेरि एकपटक, 20वटा कलमको मूल्य रु 200 पर्दछ भने 12वटा कलमको मूल्य कति पर्दछ? अप्सन नम्बर कमा रहेको छ रु 120, अप्सन नम्बर खमा रहेको छ रु 140, अप्सन नम्बर गमा रहेको छ रु 220, अप्सन नम्बर घमा रहेको छ रु 240। पक्कै पनि तपाईले एन्सरको गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क, यानि कि रु 120। त्यस्तै गरी अब जाउँ क्वेसन नम्बर 31 मा। एकजना विद्यार्थीले गणित, अङ्ग्रेजी, नेपाली र विज्ञानमा क्रमश 40, 75, 65 र 70 अङ्क ल्याएछ भने औसत कति ल्याएछ? एकजना विद्यार्थीले गणित, अङ्ग्रेजी, नेपाली र विज्ञानमा क्रमश 40, 75, 65 र 70 अङ्क ल्याएछ भने औसत कति ल्याएछ? फेरि एकपटक, एकजना विद्यार्थीले गणित, अङ्ग्रेजी, नेपाली र विज्ञानमा क्रमश 40, 75, 65 र 70 अङ्क ल्याएछ भने औसतमा कति ल्याएछ? अप्सन नम्बर कमा रहेको छ 60, अप्सन नम्बर खमा रहेको छ 60.5, अप्सन नम्बर गमा रहेको छ 62, अप्सन नम्बर घमा रहेको छ 62.5। पक्कै पनि तपाईले एन्सर गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ, यानि कि 62.5। त्यस्तै गरी अब जाउँ क्वेसन नम्बर 32 मा। एउटा झोला रु 322 मा बिक्री गर्दा 15% नाफा भएछ भने कतिमा किनेको रहेछ? एउटा झोला रु 322 मा बिक्री गर्दा 15% नाफा भएछ भने कतिमा किनेको रहेछ? फेरि एकपटक, एउटा झोला रु 322 मा बिक्री गर्दा 15% नाफा भएछ भने कतिमा किनेको रहेछ? अप्सन नम्बर कमा रहेको छ रु 270, अप्सन नम्बर खमा रहेको छ रु 280, अप्सन नम्बर गमा रहेको छ रु 290, अप्सन नम्बर घमा रहेको छ रु 300। पक्कै पनि तपाईले एन्सर गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख रु 280। त्यस्तै गरी अब जाउँ क्वेसन नम्बर 33 मा। कुनै काम गर्न ए र बीलाई क्रमश 15 र 30 दिन लाग्दछ भने उक्त काम दुवैजना मिली कति दिनमा सक्लान्? कुनै काम गर्न ए र बीलाई क्रमश 15 र 30 दिन लाग्दछ भने उक्त काम दुवैजना मिली कति दिनमा सक्लान्? फेरि एकपटक, कुनै काम गर्न ए र बीलाई क्रमश 15 र 30 दिन लाग्दछ भने उक्त काम दुवैजना मिली कति दिनमा सक्लान्?
अप्सन नम्बर कमा रहेको छ 5 दिन, अप्सन नम्बर खमा रहेको छ 10 दिन, अप्सन नम्बर गमा रहेको छ 15 दिन, अप्सन नम्बर घमा रहेको छ 20 दिन। पक्कै पनि तपाईले एन्सरको गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, यानि कि 10 दिन लाग्छ। त्यस्तै गरी अब जाउँ क्वेसन नम्बर 34 मा। कमलाको तलब 20%ले वृद्धि भयो भने उनको तलब पहिलेकै जति बनाउन कति प्रतिशत घटाउनु पर्ला? कमलाको तलब 20%ले वृद्धि भयो भने उनको तलब पहिलेकै जति बनाउन कति प्रतिशत घटाउनु पर्ला? फेरि एकपटक, कमलाको तलब 20%ले वृद्धि भयो भने उनको तलब पहिलेकै जति बनाउन कति प्रतिशत घटाउनु पर्ला? अप्सन नम्बर कमा रहेको छ 15%, अप्सन नम्बर खमा रहेको छ 15.67%, अप्सन नम्बर गमा रहेको छ 16%, अप्सन नम्बर घमा रहेको छ 16.67%। पक्कै पनि तपाईले एन्सरको गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ 16.67%। अब जाउँ क्वेसन नम्बर 35 मा। रु 3000 पर्ने ज्याकेट लगातार 10% र 20% छुट दिँदा कतिमा बेच्नु पर्ला? रु 3000 पर्ने ज्याकेट लगातार 10% र 20% छुट दिँदा कतिमा बेच्नु पर्ला? फेरि एकपटक, रु 3000 पर्ने ज्याकेट लगातार 10% र 20% छुट दिँदा कतिमा बेच्नु पर्ला? अप्सन नम्बर कमा रहेको छ रु 2100, अप्सन नम्बर खमा रहेको छ रु 2160, अप्सन नम्बर गमा रहेको छ रु 2200, अप्सन नम्बर घमा रहेको छ रु 2260। पक्कै पनि तपाईले एन्सरको सही गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, यानि कि रु 2160। त्यस्तै गरी तपाईलाई सामान्य ज्ञानबाट प्रिटेस्ट इक्जाममा 10वटा क्वेसन प्रति क्वेसन 2 मार्क्सका दरले 20 मार्क्सको सोध्ने गर्दछ। अब जाउँ क्वेसन नम्बर 36 मा। विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटुको उचाइ कति रहेको छ? फेरि एकपटक, विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटुको उचाइ कति रहेको छ? अप्सन नम्बर कमा रहेको छ 8621 मिटर, अप्सन नम्बर खमा रहेको छ 8611 मिटर, अप्सन नम्बर गमा रहेको छ 8721 मिटर, अप्सन नम्बर घमा रहेको छ 8711। पक्कै पनि तपाईले एन्सरको गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, यानि कि 8611 मिटर। अब जाउँ क्वेसन नम्बर 37 मा। संसारको सबैभन्दा बढी सुन उत्पादन गर्ने राष्ट्र कुन हो? फेरि एकपटक, संसारको सबैभन्दा बढी सुन उत्पादन गर्ने राष्ट्र कुन हो? अप्सन नम्बर कमा रहेको छ अमेरिका, अप्सन नम्बर खमा रहेको छ अस्ट्रेलिया, अप्सन नम्बर गमा रहेको छ चीन, त्यस्तै गरी अप्सन नम्बर घमा रहेको छ दुबई। पक्कै पनि तपाईले सही एन्सर गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग, यानि कि चीन। अब जाउँ क्वेसन नम्बर 38 मा। नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? फेरि एकपटक, नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? अप्सन नम्बर कमा रहेको छ 1000 किलोमिटर, अप्सन नम्बर खमा रहेको छ 1300 किलोमिटर, अप्सन नम्बर गमा रहेको छ 1500 किलोमिटर, त्यस्तै गरी अप्सन नम्बर घमा रहेको छ 1800 किलोमिटर। पक्कै पनि तपाईले एन्सरको गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग, यानि कि 1500 किलोमिटर। अब जाउँ क्वेसन नम्बर 39 मा। गोपाल वंशका पहिला राजा को थिए? फेरि एकपटक, गोपाल वंशका पहिला राजा को थिए? अप्सन नम्बर कमा रहेको छ बरसिंह, अप्सन नम्बर खमा रहेको छ भुक्तमान, अप्सन नम्बर गमा रहेको छ जितगुप्त, त्यस्तै गरी अप्सन नम्बर घमा रहेको छ भुवन सिंह।
पक्कै पनि तपाईले एन्सरको गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख यानि कि भुक्तमान। त्यस्तै गरी अब जाउँ क्वेसन नम्बर 40 मा। पुस्तकको पानामा वा गातामा लेखिएका चित्र तलका मध्ये कुन हो? फेरि एकपटक, पुस्तकको पानामा वा गातामा लेखिएका चित्र तलका मध्ये कुन हो? अप्सन नम्बर कमा रहेको छ पौभा चित्र, अप्सन नम्बर खमा रहेको छ ग्रन्थ चित्र, त्यस्तै गरी अप्सन नम्बर गमा रहेको छ भित्ते चित्र, त्यस्तै गरी अप्सन नम्बर घमा रहेको छ कुनै पनि होइन। पक्कै पनि तपाईले एन्सरको गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख ग्रन्थ चित्र। अब जाउँ क्वेसन नम्बर 41 मा। बोक्सी झरना कुन जिल्लामा पर्दछ? फेरि एकपटक, बोक्सी झरना कुन जिल्लामा पर्दछ? अप्सन नम्बर कमा रहेको छ म्याग्दी, अप्सन नम्बर खमा रहेको छ पाल्पा, अप्सन नम्बर गमा रहेको छ बझाङ, अप्सन नम्बर घमा रहेको छ पर्वत। पक्कै पनि तपाईले एन्सरको गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क। त्यस्तै गरी अब जाउँ क्वेसन नम्बर 42 मा। नेपालमा लोकसेवा आयोगको स्थापना कहिले भएको थियो? फेरि एकपटक, नेपालमा लोकसेवा आयोगको स्थापना कहिले भएको थियो? अप्सन नम्बर कमा रहेको छ विक्रम सम्वत 2007 वैशाख 1, अप्सन नम्बर खमा रहेको छ विक्रम सम्वत 2008 वैशाख 2, त्यस्तै गरी अप्सन नम्बर गमा रहेको छ विक्रम सम्वत 2008 असार 1, त्यस्तै गरी अप्सन नम्बर घमा रहेको छ विक्रम सम्वत 2008 असोज 1 गते। पक्कै पनि तपाईले एन्सरको गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग विक्रम सम्वत 2008 असार 1। अब जाउँ क्वेसन नम्बर 43 मा। सार्कका सबैभन्दा पहिला महासचिव को हुन्? फेरि एकपटक, सार्कका सबैभन्दा पहिला महासचिव को हुन्? अप्सन नम्बर कमा रहेको छ अबुल अहसन, अप्सन नम्बर खमा रहेको छ अहमद सलिम, अप्सन नम्बर गमा रहेको छ अर्जुन बहादुर थापा, अप्सन नम्बर घमा रहेको छ शीलकान्त शर्मा। पक्कै पनि तपाईले एन्सरको गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क अबुल अहसन। अब जाउँ क्वेसन नम्बर 44 मा। नेपालले युएनओको सदस्यता कहिले लिएको थियो? फेरि एकपटक, नेपालले युएनओको सदस्यता कहिले लिएको थियो? अप्सन नम्बर कमा रहेको छ सन् 1945 डिसेम्बर 15, अप्सन नम्बर खमा रहेको छ सन् 1945 डिसेम्बर 14, अप्सन नम्बर गमा रहेको छ सन् 1955 डिसेम्बर 15, त्यस्तै गरी अप्सन नम्बर घमा रहेको छ सन् 1955 डिसेम्बर 14। पक्कै पनि तपाईले एन्सर गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ सन् 1955 डिसेम्बर 14। त्यस्तै गरी अब जाउँ क्वेसन नम्बर 45 मा। नेपालमा सबैभन्दा बढी जनसङ्ख्या भएको जनजाति कुन हो? फेरि एकपटक, नेपालमा सबैभन्दा बढी जनसङ्ख्या भएको जनजाति कुन हो? अप्सन नम्बर कमा रहेको छ नेवार, अप्सन नम्बर खमा रहेको छ मगर, अप्सन नम्बर गमा रहेको छ तामाङ, अप्सन नम्बर घमा रहेको छ गुरुङ। पक्कै पनि तपाईले सही एन्सर गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख यानि कि मगर।
त्यस्तै गरी हामीलाई प्रिटेस्ट इक्जाममा कम्प्युटरबाट 5वटा क्वेसन 2 मार्क्सको दरले जम्मा जम्मी 10 मार्क्सको सोध्ने गर्दछ।
अब जाउँ क्वेसन नम्बर 46 मा। Which of the following software cannot be categorized application software? फेरि एकपटक, which of the following software cannot be categorized application software? Option number एमा रहेको छ DBM, त्यस्तै गरी अप्सन नम्बर बीमा रहेको छ MS Dutch, त्यस्तै गरी अप्सन नम्बर सीमा रहेको छ स्प्रेडसिट, त्यस्तै गरी अप्सन नम्बर डीमा रहेको छ वर्ड प्रोसेसिङ। पक्कै पनि तपाईले एन्सरको सही गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी MS Dutch. अब जाउँ क्वेसन नम्बर 47 मा। Junk email is also called.
फेरि एकपटक, junk email is also called. Option number एमा रहेको छ ट्र्यास, अप्सन नम्बर बीमा रहेको छ अपडेट, अप्सन नम्बर सीमा रहेको छ स्पुल, अप्सन नम्बर डीमा रहेको छ स्पाम। पक्कै पनि तपाईँले एन्सरको सही गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी, स्पाम। अब जाउँ क्वेसन नम्बर 48मा। Which Windows do not contains My Computer? फेरि एकपटक, which Windows do not contains My Computer? Option number एमा रहेको छ विन्डोज 7, अप्सन नम्बर बीमा रहेको छ विन्डोज 10, त्यस्तै गरी अप्सन नम्बर सीमा रहेको छ विन्डोज XP, त्यस्तै गरी अप्सन नम्बर डीमा रहेको छ नन अफ these. पक्कै पनि तपाईँले एन्सरको गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी, विन्डोज 10। अब जाउँ क्वेसन नम्बर 49मा। The basic operations performed by a computer are. फेरि एकपटक, the basic operations performed by a computer are. Option number एमा रहेको छ अर्थमेटिक अपरेसन, अप्सन नम्बर बीमा रहेको छ लोजिकल अपरेसन, त्यस्तै गरी अप्सन नम्बर सीमा रहेको छ स्टोरेज एन्ड रिलेटिभ, त्यस्तै गरी अप्सन नम्बर डीमा रहेको छ अल the above. पक्कै पनि तपाईँले एन्सरको सही गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ option number D, all the above. अब जाउँ क्वेसन नम्बर 50मा। Size of IP address is. फेरि एकपटक, size of IP address is. Option number एमा रहेको छ 8 बिट, अप्सन नम्बर बीमा रहेको छ 16 बिट, अप्सन नम्बर सीमा रहेको छ 32 बिट, अप्सन नम्बर डीमा रहेको छ 64 बिट। पक्कै पनि तपाईँले सही एन्सर गेस गरिसक्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी, 32 बिट। यदि तपाईँलाई भिडियोप्रति कुनै जिज्ञासा भए तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला।